एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door in Door Refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, गणतन्त्र नेपालको सङ्घीय संविधान 2072 जारी हुँदै गर्दा सुरु भएको असन्तुष्टि संविधान संशोधन प्रस्ताव संसदमा दर्ता भएसँगै पुनः चुलिएको छ। हरेक नागरिकको अधिकार स्थापित गराउने योजना दोस्रो संविधान सभा मार्फत पूरा भयो, तर सबै वर्ग र जातिका जनताको अधिकार स्थापित नभएको भन्दै आदिवासी जनजातिदेखि मधेसवादीसम्मले असन्तुष्टि पोखे। संविधानप्रतिको विमति संविधान जारी भएको 15 महिनामा आइपुग्दा पनि जारी छ। मधेसवादी दलको माग निल्नु न ओकल्नु हुँदा सरकार बन्ने र ढल्ने क्रम चलिरहेको छ। मधेसवादी दलको मतका आधारमा प्रधानमन्त्री बनेका प्रचण्डले उनीहरूको माग सम्बोधन गर्न भन्दै 4 बुँदे संशोधन प्रस्ताव मंगलबार राति दर्ता गरे, जसले उज्यालो हुन नपाउँदै आन्दोलनको आगो बाल्यो। आजको बिग न्युजमा हामी अपरेसन गर्छौं संसदमा दर्ता भएको संविधान संशोधन प्रस्तावसँगै जोडिएका सवालहरूको। दर्शकहरू, संविधान गतिशील कानुन हो भन्दै जारी भएको 5 महिनामै पहिलो संशोधन गरिए पनि अधिकार नपाएको भन्नेहरूको माग सम्बोधन हुन सकेन। उतिबेलै असन्तुष्ट पक्षले संशोधन प्रक्रिया आँखामा छारो हाल्ने काम मात्रै भएको प्रतिक्रिया दिएका थिए। आज 15 महिना पार गर्दा पनि समस्या जिउका तिउँ छन्। सोही समस्या समाधान गर्न भन्दै प्रचण्ड सरकारले मंगलबार राति 4 बुँदे संशोधन प्रस्ताव संसदमा दर्ता गराएसँगै प्रतिपक्षी दल लगायत असन्तुष्ट पक्षले आन्दोलनको आगो बाल्न थालेका छन्। सरकारले संशोधन गर्न लागेको 4 बुँदे प्रस्तावभित्र के के छ जसले आन्दोलनको आगो बालिरहेको छ?
सरकारले नेपालको संविधानलाई संशोधन गर्न बनेको विधेयक संख्या 28 मा दर्ता भएको छ। सरकारले दर्ता गरेको प्रस्तावमा मुख्यतः सीमाङ्कनको विषयमा स्थानीय तहबाट निकै विरोध आएको छ। यतिबेला सरकारले मोर्चाले दिएको समय सीमा सकिनै लाग्दा प्रतीक्षित दलको भाषामा भन्ने हो भने रातारात छापामार शैलीमा ल्याएको प्रस्तावले बिहानैदेखि सडक तात्न थाल्यो। सरकारले विशेषतः सीमाङ्कन, नागरिकता, राष्ट्रिय सभा र भाषाका विषयमा संशोधन गर्न नयाँ प्रस्ताव दर्ता गराएको हो। प्रस्ताव 1, सीमाङ्कन। नयाँ प्रस्तावको सीमाङ्कनमा 5 नम्बर प्रदेशमा रहेका पहाडी जिल्ला पाल्पा, अर्घाखाँची, गुल्मी, रुकुमको पूर्वी भाग, रोल्पा र प्युठानलाई छुट्याएर 4 नम्बर प्रदेशमा गाभ्ने प्रस्ताव गरिएको छ। हाल 4 नम्बर प्रदेशमा गोर्खा, लमजुङ, तनहु, कास्की, मनाङ, मुस्ताङ, पर्वत, स्याङ्जा, म्याग्दी, बागलुङ र नवलपरासीको बर्दघाट सुस्ता पूर्वको भाग समेटिएका छन्। जारी संविधानमा 4 नम्बर प्रदेशमा हालका 11 जिल्ला र 5 नम्बर प्रदेशमा 12 जिल्ला थिए।
तर अहिलेको प्रस्तावमा 4 नम्बर प्रदेशमा 17 जिल्ला र 5 नम्बर प्रदेशमा 6 जिल्ला कायम गरिएको छ। सरकारी प्रस्ताव बमोजिम संविधान संशोधन भए 4 नम्बर प्रदेशमा 16वटा पहाडी जिल्ला र नवलपरासी तथा रुकुमको केही भाग पर्नेछन्। तर नयाँ प्रस्तावको विरोधमा स्वयं सरकारमा रहेका दलका नेताले समेत विरोध गरेका छन्। यतिबेला ती क्षेत्रमा आन्दोलन चर्केको छ। प्रस्ताव 2, नागरिकता। संविधानको धारा 11 को उपधारा 6 मा संशोधनको प्रस्ताव गर्दै वैवाहिक अङ्गीकृत नागरिकता सम्बन्धी व्यवस्था खुकुलो बनाइएको छ। नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाले आफ्नो देशको नागरिकता त्याग्ने प्रक्रिया चलाए लगत्तै नेपालको अङ्गीकृत नागरिकता पाउने प्रस्ताव छ। हाल संविधानमा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा संघीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता लिन सक्नेछ भन्ने व्यवस्था छ। प्रस्ताव 3, राष्ट्रिय सभा। मधेस केन्द्रित दलले उठाउँदै आएको जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको विषयलाई राष्ट्रिय सभामा प्रतिनिधित्व गराउन सरकारले जनसङ्ख्यालाई मुख्य आधार मान्ने प्रस्ताव गरेको छ। प्रत्येक प्रदेशबाट कम्तीमा 3 महिला, 1 दलित र 1 जना अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक सहित 8 जना गरी 7 प्रदेशबाट 56 जनाको प्रतिनिधित्व हुने हालको संविधानको व्यवस्थामा हेरफेर गर्न सरकारले प्रस्ताव गरेको छ। प्रत्येक प्रदेशबाट 8 जनाको सट्टा 3 जनाको दरले 21 जना र बाँकी 35 जना प्रत्येक प्रदेशको जनसङ्ख्याको आधारमा प्रतिनिधित्व गराउनु पर्ने प्रस्ताव छ। प्रदेशबाट जनसङ्ख्याको आधारमा प्रतिनिधित्व गराउँदा 14 जना महिला हुनुपर्ने संशोधनमा उल्लेख छ। सरकारको सिफारिसमा राष्ट्रपतिले नियुक्त गर्ने 1 जना महिलासहित 3 जना गरेर राष्ट्रिय सभा 59 जनाको हुने व्यवस्था संविधानमा छ। प्रस्ताव 4, भाषा। मधेस केन्द्रित दलले उठाउँदै आएको भाषा सम्बन्धी व्यवस्थामा पनि सरकारले संशोधन प्रस्ताव गरेको छ। संविधानको धारा 6 मा नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् भनिएकोमा त्यसमा थप गरी नेपाल सरकारले भाषा आयोगको सिफारिसमा सबै मातृभाषालाई संविधानको अनुसूचीमा समावेश गर्नेछ भन्ने वाक्यांश थप्न प्रस्ताव गरिएको छ। धारा 7 मा देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ भन्ने उल्लेख छ। सो धारामा थप गरी भाषा आयोगले सरकारी कामकाजको भाषा भनी निर्णय गरिएका भाषालाई संविधानको अनुसूचीमा सूचीकृत गर्ने वाक्यांश थप गर्न प्रस्ताव गरिएको छ। यस्तै संविधानको धारा 287 मा भाषा आयोग सम्बन्धी व्यवस्थामा पनि संशोधनको प्रस्ताव गरिएको छ। जसअनुसार भाषा आयोगलाई नेपालमा बोलिने सबै मातृभाषाको सूची तयार गरी सरकार समक्ष सिफारिस गर्ने भन्ने वाक्यांश थप्न प्रस्ताव गरिएको छ। सरकारले पहाडी जिल्लालाई छुट्याएर तराई मधेसका जिल्ला मात्र समेट्ने गरी 5 नम्बर प्रदेशको संरचना परिवर्तन गर्दै संविधान संशोधन विधेयक संसदमा दर्ता गरेको हो। मधेस केन्द्रित दलका माग सम्बोधन गर्न भन्दै सरकारले 4 र 5 नम्बर प्रदेशको सीमाङ्कन हेरफेर सहित संविधानका 5वटा धारा र अनुसूचीमा संशोधनको प्रस्ताव संसद सचिवालयमा दर्ता गरेको हो। प्रमुख विपक्षी एमाले भने 5 नम्बर प्रदेशबाट पहाडी जिल्ला छुट्याउने प्रस्तावको चर्को विरोध गर्दै आएको छ। 5 नम्बर प्रदेश विभाजन र अखण्डको पक्षधर बीच मतभेद रहँदै आएको छ। यस क्षेत्रमा बसोबासको बाहुल्य रहेका मगरहरूको संगठनले 5 नम्बर प्रदेशमा रहेका दाङको पहाडी भाग, रूपन्देहीको पहाडी भाग, रोल्पा रुकुमको पूर्वी भाग, प्युठान, अर्घखाँची, गुल्मी र पाल्पाका पहाडी भूभागलाई 4 नम्बर प्रदेशमा रहेको स्याङ्जा, नवलपरासीको पहाडी भाग, तनहु, गोर्खाको दक्षिणी भाग, पर्वत, म्याग्दी र बागलुङ लगायतका भूभाग समेटेर ऐतिहासिक आधारमा मगरात स्वायत्त प्रदेश स्थापना गर्न माग गरेका थिए। यसरी सरकारले संविधान जारी गर्ने सहयात्री दलहरूको सहमति बिना तयार पारेको प्रस्तावभित्रै धेरै विषय लुकेका छन्। यी प्रस्तावहरू पहिला नै किन तयार पारिएनन्, अहिले आएर किन बाह्य दबावमा प्रस्ताव पेश गरियो भन्ने विषय गम्भीर बन्दै गएको छ। यहाँ मधेसवादी दललाई प्रयोग गर्दै कसैले मुलुकलाई नै खतरा हुने गरी राखिएको माग किन भटाभट पूरा गरिँदैछ त? यदि संविधान निर्माण प्रक्रियामै समाधान गर्न सकिने थियो भने किन संविधान जारी गर्न हतार गरियो भन्ने राजनैतिक वृत्तमा प्रश्न उठ्न थालेको छ। कालान्तरमा संघीयताको नाममा मधेस र पहाडलाई अलग बनाउँदै लग्ने मधेसवादी दलहरूलाई प्रयोग गर्ने शक्ति केन्द्रको योजना सफल हुँदैछ। अर्कोतिर माओवादीले भन्ने गरेको जातीय प्रदेशमा पनि टेवा मिल्दै गएको छ। अहिलेको 4 नम्बर प्रदेश ठुलो भयो भनी माओवादीले मगरात र तमुवानमा विभाजन गर्ने रणनीतिको आधार पनि तयार भएको देखिन्छ। विभिन्न संघीय संरचना आयोग र समितिले राज्य पुनर्संरचना गर्दा हाल कायम रहेका सबै जिल्लाको सेवा सुविधालाई यथावत राख्ने व्यवस्था किन गर्न सकेन? ABC reporter Yaman Paudyal, Kathmandu.
संविधानको सफल कार्यान्वयन गर्नु अहिलेको सरकार र राजनैतिक दलको पहिलो जिम्मेवारी हो। तर संसदको दोस्रो ठूलो दल नेकपा एमालेलाई सहमतिमा नल्याई संसदमा दर्ता भएको संशोधन विधेयक कसरी पारित होला, जसले संविधान कार्यान्वयनमा सहजता भन्दा बढी चुनौती थप्ने निश्चित छ। संविधान कार्यान्वयन गर्न 2074 साल माघ 7 गते भित्रमा मुलुकमा 3 तहको निर्वाचन सम्पन्न गर्नै पर्ने बाध्यता छ। मधेसी मोर्चाको माग सम्बोधन गर्न भन्दै प्रचण्ड सरकारले संविधान संशोधन प्रस्ताव ल्याए पनि मोर्चाले अस्वीकार गर्दै आन्दोलनको चेतावनी दिएको छ। त्यसैले दलीय सहमति बिनाको संविधान संशोधन निकै सकसपूर्ण हुने संकेत गर्दैछ। चार बुँदे प्रस्तावले सृजना गरेको सकस देखाउँछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी संसदमा दर्ता भएको संविधान संशोधन प्रस्तावसँगै जोडिएका सवालहरूको विषयमा केन्द्रित छौँ। प्रधानमन्त्रीमा प्रचण्ड निर्वाचित हुनु अघि मधेस केन्द्रित दलसँग गरेको उदारो सम्झौता नगदमा परिणत नभए सरकारलाई दिएको समर्थन फिर्ता लिने मोर्चाको मागलाई सम्बोधन गर्दै सत्ता टिकाउन प्रचण्ड सरकारले संविधान संशोधन प्रस्ताव त दर्ता गर्यो, तर रात बित्न नपाउँदै विरोधका स्वरहरू गुन्जिन थाल्यो। संसदमा दर्ता भएको विधेयकले सृजना गरेको विवाद देखाउँछौँ अब।
सरकारले मंगलबार व्यवस्थापिका संसदमा दोस्रो पटक नेपालको संविधानलाई संशोधन गर्न बनेको विधेयक संसद सचिवालयमा दर्ता गराएको छ। सरकारका तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री अजय शङ्कर नायकले प्रस्ताव दर्ता गराएका हुन्। संशोधन प्रस्ताव दर्तासँगै विगतदेखि विमति राख्दै आएको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको संसदीय दलको बैठकले प्रस्ताव अस्वीकार गर्दै विरोध गर्ने निर्णय गरिसकेको छ। एमाले नेता सुरेन्द्र पाण्डेले सरकारले छापामार शैलीमा आफूहरूलाई बाइपास गर्दै संविधान संशोधन विधेयक दर्ता गराएको प्रतिक्रिया दिएका छन्।
अब हिजो अस्तिसम्म नेपाली काङ्ग्रेसका साथीभाइहरू भाषण गर्दाखेरिमा छापेमार शैलीमा प्रस्ताव आयो भन्ने गर्थे, यो अर्को छापेमार शैलीमा आयो, त्योभन्दा नि अझ अँध्यारो रातमा, हैन? त्यसो भएले रात बिताएर यो आएको छ। जेसुकै भए पनि यो एउटा त यसभित्र मुठभेड गर्ने उद्देश्य यसमा देखियो। प्रमुख प्रतिपक्षलाई कन्फिडेन्समा लिने कुरालाई एकातिर पन्छाएर केही दलहरूको मिलिमतमा यो कुरा आएको छ। यो राम्रो कुराको थालनी भएन।
सरकारले छापामार शैलीमा रातारात संशोधन विधेयक दर्ता गराएको भन्दै एमाले सशक्त प्रतिकार गर्ने निर्णय गरेको छ। नेता पाण्डेले संविधान निर्माणको सहयात्री दल एमालेलाई सहमतिमा नल्याई गरिएको संशोधन प्रस्ताव खतरनाक भएको जनाएका छन्। उनले विभिन्न जिल्लामा अहिले पनि आन्दोलन भएको भन्दै यसैको बहानामा सरकारले सेना परिचालन गरी संविधान कार्यान्वयन गर्न नखोजेको आरोप लगाए।
मान्छेहरू मर्न थालेपछि त्यस्तो स्थितिमा सेनाका चाहिँ सेना पनि त्यसमा मुख अमुक के अरे चुप्लाएर नबस्ने र उनीहरूसित बाहिर निस्केर यो द्वन्द्व र चाहिँ तनावलाई चाहिँ नियन्त्रण गर्नुपर्ने तहतिर कतै देश त जाँदैन, यसले कतै देशलाई मुठभेडतिर त लाँदैन, यसतर्फ समयमै सोच्नुपर्छ भन्ने मलाई लाग्छ।
यता नेपाली कङ्ग्रेसका नेता फर्मुल्लाह मन्सुरले भने संविधान संशोधन गर्नै पर्ने भएकाले सरकारले प्रस्ताव पेश गरेको बताए। मन्सुरले एमाले नेतृत्वको सरकारकै समयमा पेश भएको संशोधन प्रस्ताव पुनः सामान्य हेरफेर गरी संसदमा दर्ता गरेको बताए।
सीमाङ्कन हेरफेर गरेर असन्तुष्ट पक्षलाई पनि राष्ट्रिय धारमा लग्ने अवसरको रूपमा यो संशोधन प्रस्ताव आएको छ। त्यसकारण यसलाई धेरै ठुलो इस्यु बनाउने कुरा छैन। यसलाई त म के हेरेको छु भने संविधान संशोधनद्वारा मुलुकको समस्या समाधान हुँदाखेरि एमाले, सुन्नुहोस् न, एमाले यसको क्रेडिट नेपाली काङ्ग्रेसले सरकारले लिन्छ भने नाममा यसलाई के भन्छ वितण्डा मचाइरहेको छ। एमालेकै प्रस्ताव हो यो।
तर एमाले नेता पाण्डेले भने आफ्नो कमजोरी एमालेलाई थुपारेर कंग्रेस पन्छिन खोजेको बताएका छन्। उनले कंग्रेस बीपी कोइराला, गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाबाट देखाएर चल्दै आएको बताए।
काङ्ग्रेसको एउटा शैली हो यो। शैली के हो भने जे पनि कुरा गर्नु पर्यो भने हाम्रो बीपी बाबुले पहिले सम्झिनु भएको थियो, गिरिजा बाबुले पहिले भन्नुभएको थियो भन्ने उहाँहरूको बानी छ, बुझ्नु भएन? पहिला पहिला गर्नुहुन्थ्यो नि गिरिजा बाबुले, महिलाको भिडमा गर्नुभयो भने मेरो नाम गिरिजा कुमारी हुनेवाला थियो, पुरुषको ठाउँमा गयो भने गिरिजा प्रसाद भयो, होइन? मजदुरको ठाउँमा गयो भने म पनि मजदुर थिएँ भन्ने, किसानमा गयो भने म पनि किसान। यो उहाँहरूको एउटा शैली हो। यो पहिला नै थियो काङ्ग्रेस भन्ने देखाउने, होइन? यसमा कुनै थिएन। आएको कुरा त संसदमा टेबल भइहाल्छ नि, त्यो कुनै लुकाएर लुकिने कुरा भएन। तर अहिले जुन चारवटा प्रस्ताव छ नितान्त नयाँ कुरा आएको छ।
प्रधानमन्त्री प्रचण्डले साउन 19 गते केपी शर्मा ओलीलाई अपदस्थ गरी नेपाली कंग्रेसको प्रस्तावमा आफू प्रधानमन्त्री हुँदा मधेस केन्द्रित दलहरूसँग 3 बुँदे सहमति गरी बहुमत जुटाएका थिए। संविधान संशोधनको विषयमा प्रमुख प्रतिपक्ष दल एमालेलाई सहमतिमा ल्याउने प्रयास असफल भएपछि प्रस्ताव मन्त्री परिषदबाट पारित गराएर संसदमा दर्ता भएको हो। तर सरकारले छलफललाई निरन्तरता दिने भनिरहँदा एमाले आन्दोलनमा जाने घोषणा गर्नु, जसका माग सम्बोधन गर्न संविधान संशोधन गरिँदैछ तिनै दलहरूले आन्दोलनको लागि बाटो खुलेको सार्वजनिक गर्नु आफैमा राजनीतिक निकासका चुनौती हुन्। यता संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले प्रस्तावमा 5वटा त्रुटि भएको प्रतिक्रिया सार्वजनिक गरिसकेका छन्। मधेस केन्द्रित दलका माग सम्बोधन गर्न भन्दै सरकारले 4 र 5 नम्बर प्रदेशको सीमाङ्कन हेरफेर सहित संविधानका 5वटा धारा र अनुसूचीमा संशोधनको प्रस्ताव मंगलबार राति 9 बजे संसद सचिवालयमा दर्ता गराएको हो। संशोधन प्रस्तावमा 5 नम्बर प्रदेशबाट पहाडी जिल्ला छुट्याएर 4 नम्बर प्रदेशमा गाभ्ने, वैवाहिक अङ्गीकृतलाई नागरिकता सहज बनाउने, सबै मातृभाषालाई संविधानको अनुसूचीमा राख्ने र राष्ट्रिय सभामा जनसङ्ख्याको आधारमा प्रतिनिधित्व गराउने विषय समेटिएका छन्। यसरी हेर्दा के देखिन्छ भने दलहरूले विवादित विषयको समाधान खोज्नुभन्दा पनि विवादै नभएको विषयमा विवाद निकालेर संविधान कार्यान्वयनलाई जटिल बनाउने कार्यमा ठूला दल र सरकार लागेको देखिन्छ। क्यामेरा पर्सन सुभाष समालका साथमा एबीसी रिपोर्टर यमन पौड्याल, काठमाडौँ।
सत्ता केन्द्रित दल र प्रधानमन्त्रीले संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गर्नु अघि राजनीतिक सहमति जुटाउने प्रयास नगरेको होइन। आन्तरिक र बाह्य दबावका बीच मध्य मङ्सिरमा सरकारले दर्ता गरेको प्रस्तावमा अङ्गीकृत नागरिकता, राष्ट्रिय सभा, भाषा, सीमाङ्कनको हेरफेर गर्ने प्रस्ताव रहेका छन्, जुन 5 नम्बर प्रदेशका जनताले स्वीकार गर्न सकेनन्। 5 नम्बर प्रदेशमा परेको असर र सुरु भएको आन्दोलनको स्वरूप देखाउँछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी संसदमा दर्ता भएको संविधान संशोधन प्रस्तावसँगै जोडिएका सवालहरूका विषयमा केन्द्रित छौँ। प्रतिपक्षी दल नेकपा एमाले प्रचण्ड सरकार भारतलाई सन्तुष्ट बनाउन उसैको प्रस्ताव संसदमा दर्ता गराएको आरोप लगाइरहँदा मधेसी मोर्चाले समेत प्रस्ताव अस्वीकार गर्नु विडम्बनापूर्ण छ। नेपालका राजनैतिक दलहरू नेपाली जनता र राष्ट्रका लागि राजनीति गरिरहेका छन् या विदेशी प्रभुहरूले चलाउने रिमोट कन्ट्रोलमा चलिरहेका छन्? मधेसी मोर्चा र प्रतिपक्षी घेराबन्दी गर्ने उद्घोष गरेपछि प्रचण्ड सरकारले प्रस्ताव कसरी पारित गराउला भन्ने प्रश्न उब्जिएको छ। उता 5 नम्बर प्रदेशमा बुधबारबाट सल्किएको आगो प्रचण्ड नेतृत्वको सरकारले कसरी निभाउला भन्ने अर्को प्रश्न सृजना भएको छ।
मधेस आन्दोलन होस् वा आदिवासी जनजातिको आन्दोलन, तुलनात्मक रूपमा शान्तिपूर्ण रहेको प्रदेश 5 नम्बर प्रदेश हो।
मधेस आन्दोलनले चरमोत्कर्षमा पुग्दा 5 नम्बर प्रदेशका सीमा नाकादेखि बजार र उद्योग कलकारखानाहरू अधिकांश ठाउँमा निर्वाध सञ्चालनमा रहेका थिए। आन्दोलनको नेतृत्व गरिरहेका मधेसवादी दलहरूको मागले पनि 5 नम्बर प्रदेशलाई छुन सकेको थिएन। संविधान घोषणाको विरोधमा भारतले नाकाबन्दी लगाउँदा यही प्रदेशका पहाडी जिल्लामा उत्पादित कृषि उपजले तराई मधेसको आवश्यकता धानेको थियो। तर सरकारले अहिले मधेसवादी दलको माग पूरा गर्ने भन्दै 5 नम्बर प्रदेशलाई विभाजन गरिदिएपछि स्थानीय नागरिकहरू आक्रोशित भएका छन्। संसदमा प्रस्ताव दर्ता भए लगत्तै 5 नम्बर प्रदेश अन्तर्गत अर्घाखाँची, रोल्पा, पाल्पा र गुल्मीमा बन्दको आह्वान गरिएको छ भने रूपन्देहीमा अनिश्चितकालीन आम हडतालको घोषणा गरिएको छ। आन्दोलनमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको भातृ संगठनहरू र सत्तारूढ नेपाली कंग्रेसका युवा नेताहरूको बाक्लो उपस्थिति देखिएको छ। अखण्ड 5 नम्बर प्रदेश दबाव समूहको नामबाट सडकमा उत्रिएका नेपाली कंग्रेसका युवा नेता विष्णु पोखरेल सरकारले संशोधन प्रस्ताव फिर्ता नलिँदासम्म आन्दोलन नरोकिने बताउँछन्।
5 नम्बर प्रदेश दबाव अभियान लुम्बिनी नामले नै यसले के जनाउँछ भने यसको विपक्षमा यहाँका मानिसहरू सबै छन्। आज मात्र बिहान मैले मधेसी मूलका अलिकति गोरो गाउँगोरो अनुहार गरेका साथीहरूलाई भने आन्दोलन तपाईँहरूले सुरु गर्नुहोस्, तपाईँहरूको आन्दोलनमा हामी आउँछौँ। हामी गुल्मी अर्घाखाँची पाल्पासँगको हिजोदेखिको जुन सदियौँदेखिको भावनात्मक सम्बन्ध हो, यसका विरुद्धमा नेताहरूले गर्ने नैतिक अधिकार राख्दैनन् र नेताहरूलाई कुनै ठेक्का लिने अधिकार पनि छैन। यसको एउटा मात्र विकल्प हो कि उहाँहरूलाई गर्नै पर्ने मनस्थिति हो भने यहाँका जनताले के चाहन्छन्, जनमत सङ्ग्रहमा जानुहोस्, यो हाम्रो चुनौती हो। यहाँभन्दा अरू केही भन्न जरुरी छैन।
नेपाली कंग्रेसको केन्द्रले संशोधनको पक्षमा निर्णय गरे पनि स्थानीय कंग्रेसी नेताहरू भने पार्टीको निर्णय मान्ने पक्षमा देखिएका छैनन्। जनभावना विपरीत निर्णय भएकोले सरकारले संशोधन फिर्ता नगरी सुख नपाउने नेपाली कंग्रेसका पूर्व महासमिति सदस्य तथा नेपाल प्राध्यापक संघका केन्द्रीय सचिव डाक्टर बुद्ध बहादुर थापा बताउँछन्।
यो 5 नम्बर प्रदेश भौगोलिक रूपबाट, सामाजिक रूपबाट, आर्थिक रूपबाट, सांस्कृतिक रूपबाट हरेक हिसाबबाट मिलेको चाहिँ क्षेत्र चाहिँ हो र यसलाई टुक्राउन हुँदै हुँदैन। र राजनैतिक नेतृत्व र राजनीतिक दलहरूले बुझ्नु पनि पर्ने कुरा के छ भनेदेखि जनताको जनमत नबुझिकन, जनताको आकाङ्क्षा र चाहना नबुझिकन एकातिर निर्णय गर्दा त्यसले भोलि ठुलो दुर्घटना निम्त्याउन सक्छ।
केन्द्रीय स्तरमा संशोधन प्रस्तावको नेतृत्व गरेको माओवादी केन्द्रका स्थानीय कार्यकर्ता पनि प्रदेश विभाजनको विपक्षमा उभिएका छन्। यसै क्षेत्रका सांसद टोप बहादुर रायमाझीले 5 नम्बर प्रदेश छुट्याउने प्रस्तावको समर्थन गर्न नसक्ने बताइसकेका छन्। जिल्ला नेता कार्यकर्ताहरूमा भने अन्यलता रहेको छ। संशोधन प्रस्तावको समर्थन गरौं, स्थानीय माहौल विरुद्धमा छ। समर्थन नगरौं, केन्द्रको अनुशासनात्मक डण्डा मिल्ने डर छ। तैपनि कतिपय नेताहरू पनि विभाजनको प्रष्ट विरोधमा निस्किएका छन्। केन्द्रले जस्तोसुकै निर्णय गरे पनि आफूहरू विभाजनको पक्षमा गरिने आन्दोलनमा सरिक हुने उनीहरूको भनाइ छ। प्रस्ताव आउनु अघिदेखि नै आन्दोलनको तयारीमा रहेको एमाले सडकमा उत्रिएको छ। एमाले प्रदेशभर आन्दोलन चर्काउने योजना बनाएको छ। एमाले रूपन्देहीका अध्यक्ष शिव सुवेदी अब आन्दोलनलाई कसैले रोक्न नसक्ने बताउँछन्। मधेसवादीको आन्दोलनलाई सम्बोधन गर्न भन्दै गरिएको संशोधनको प्रस्तावमा स्वयं मधेसी नेताहरू सन्तुष्ट छैनन्। संघीय समाजवादी फोरम अध्यक्ष उपेन्द्र यादवले संशोधन प्रस्ताव नमान्ने विज्ञप्ति जारी गरे लगत्तै जिल्ला नेताहरूले प्रस्तावित संशोधन प्रस्तावले मधेसलाई सम्बोधन गर्न नसकेको ठहर गरेका छन्। संघीय समाजवादी फोरमका स्थानीय नेता अशोक वर्मा जनमत संग्रह मार्फत संविधान संशोधन गर्नुपर्ने माग गर्छन्।
संघीय गठबन्धन र मोर्चाले आन्दोलन गर्दै आएको दुई प्रदेशको माग चाहिँ चलिरहेको छ, यहाँहरूले सबैलाई अवगत छ। र त्यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि कञ्चनपुर, कैलाली, बर्दिया यो समेतको चाहिँ हाम्रो माग हो। र यसमा जुन यो पहाडलाई यसमा जुन अहिले विवादहरू आइरहेछ 5 नम्बर क्षेत्र, 5 नम्बर र प्रदेश र 4 नम्बर प्रदेशको, यसमा चाहिँ मलाई लाग्छ खासै विवाद यसमा छैन।
आन्दोलन गर्न पाउनु नागरिकको नैसर्गिक अधिकार हो, तर 81 आम हडतालको आह्वानबाट विवाहको जन्ती बोकेको सवारी साधन, विद्यालयका विद्यार्थी बोकेको सवारी साधन र जानकारी नपाएर गन्तव्यका लागि निक्लिएका यात्रीहरू सडकमा अलपत्र परे। आन्दोलनको पहिलो दिन आन्दोलनकारीहरूले संविधान संशोधनले मुलुकलाई विखण्डनतर्फ लगेको भन्दै चर्को नारा समेत लगाएका थिए। बिहान फाटफुट्ट खुलेका पसलहरू मध्याह्नसम्म पुग्दा पूर्ण रूपमा बन्द भएका थिए।
यस्तै अवस्था सबै पहाडी जिल्लामा पनि रहेको छ। सीमाङ्कन मिलाउने नाममा 5 नम्बर प्रदेश विभाजनको निर्णय विवादास्पद बनेको छ। माओवादी अध्यक्ष प्रचण्डलाई अखण्ड चितवन चाहिएको थियो। पहिलो संविधान सभामै प्रचण्डले अखण्ड चितवन हुने सार्वजनिक मन्तव्य दिए चितवनमा आयोजित एक सभामा। त्यसको सिको गर्दै अखण्ड सुदूरपश्चिम आन्दोलन सुरु भयो। कंग्रेस सभापति शेरबहादुर देउवा, एमाले उपाध्यक्ष भीम रावल र माओवादी नेता लेखराज भट्टले अखण्ड सुदूरपश्चिमको पक्ष पोषण गरे। झापा, मोरङ, सुनसरी एमाले अध्यक्ष केपी ओली र कंग्रेस नेता कृष्ण सिटौलाका लागि राजनीति सुरक्षित गर्ने थलो बन्यो। नवलपरासीको नवलपुर क्षेत्र कंग्रेस नेता रामचन्द्र पौडेल र शशाङ्क कोइरालाहरूका लागि सुरक्षित गरियो। यी सबै क्षेत्र नेताहरूको इन्ट्रेस्टमा अखण्ड भए। शीर्ष नेताहरूको जन्मघर र राजनीति सुरक्षित भयो। त्यहाँको संघीयताका आयामहरू नेताहरूको व्याख्याबाट पुष्टि गर्ने प्रयत्न भयो। तर सबैतिर मिलेर सबैसँग बसेको 5 नम्बर प्रदेशलाई विभाजित के कारणले गर्नु पर्यो? संविधान संशोधनका व्याख्याताहरूले समयमै दिन सकेनन् भने अहिले उठेको आन्दोलनको ज्वार भाटा गत वर्षको सुर्खेती आन्दोलनभन्दा कम नहुन सक्छ। त्यति बेला धेरै क्षति भइसकेको हुन सक्छ। आफ्नै पार्टीका अधिकांश नेता कार्यकर्ताहरू पार्टी निर्णयलाई अस्वीकार गर्दै सडकमा उत्रिनुलाई थाम्न भने सत्तारूढ दललाई त्यति सजिलो देखिँदैन।
स्थानीयवासीको विरोधका बावजुद पनि अन्ततः सरकारले संविधान संशोधनको प्रस्ताव 5 नम्बर प्रदेशलाई टुक्र्याउने गरी संसदमा दर्ता गराएको छ। दर्तासँगै यति बेला 5 नम्बर प्रदेशका विभिन्न ठाउँमा आन्दोलन भइरहेको छ। रूपन्देही जिल्लामा पनि आम हडतालको आह्वान गरिएको छ। स्थानीयवासीको भावनालाई सम्बोधन नगरी संविधान संशोधन मार्फत 5 नम्बर प्रदेशलाई टुक्राउने सरकारको प्रस्तावले यति बेला यस क्षेत्रको जनजीवन प्रभावित भएको छ। सबैजना सडकमा उत्रिएका छन्। त्यसैले स्थानीयवासीको भावनालाई सम्बोधन गर्नका लागि सरकारले 5 नम्बर प्रदेशलाई टुक्राउने जुन संसदमा प्रस्ताव संसदमा दर्ता गराएको छ त्यसमा पुनर्विचार गर्नुपर्ने देखिएको छ। एबीसी रिपोर्टर इन्दिरा खनाल, बुटवल।
दर्शकहरू, राजनैतिक दलहरूले संविधान जारी गर्दा जस्तो भूमिका खेलेका थिए, संशोधन र कार्यान्वयन गर्दा पनि त्यस्तै भूमिका खेल्न जरुरी छ। तसर्थ कुनै पनि दलले आफूले भनेको जस्ताको तस्तै कार्यान्वयन नभए संसदमै चल्न दिन्न भन्नु कतिको न्यायोचित होला? परिवर्तनशील संविधान संशोधनको प्रस्तावमा सहमति जुटाउन नसक्नु सत्ता सहयात्री दलहरूको कमजोरी हो। यही अवस्थामा संविधान संशोधनको प्रस्ताव पारित गर्न निकै जटिल देखिन्छ। संशोधन प्रस्तावको चर्चामा आएको विषय सत्ता पक्षले पनि आम नागरिकलाई सन्तुष्ट बनाउन सक्नुपर्छ। फेरि एकपटक राजनैतिक सहमति भए मात्रै विगतको सहमतिको दस्तावेजले पूर्णता पाउनेछ। अन्यथा विदेशी र आन्दोलनकारीले भने जस्तै नेपालमा विदेशी हस्तक्षेप बढ्नेछ। त्यसले समग्र देशलाई घाटा मात्रै पुर्याउनेछ। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG door-in-door refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.